जटिल छ, सहज छैन। नयाँ द्वन्द्वको भुमरीमा नेपाल पस्ने खतरा हुन्छ। देशमा कता कता राजनीतिक अस्थिरता बढ्दै जाने हो कि, जनतामा देखा परेको असन्तुष्टिहरू बढ्दै जाने हो कि, विभिन्न खालका राजनीतिक चलखेल दबावहरू छन् ती बढ्दै जाने हुन् कि भन्ने चिन्ता पनि एउटा ठुलो च्यालेन्ज जस्तो मलाई लाग्छ, एउटा ठुलो चुनौती छ। अलिकति पनि छेडखान गर्ने ढङ्गले चाहिँ गयौँ भने पान्डोराको बाक्स खुले जस्तो, पन्डोराको बाकस खोले जस्तो हुने, अहिलेसम्म भएको सिस्टम भत्किने अनि अराजकता चाहिँ बेलगाम अराजकता बढ्ने खतरा हुन सक्छ भन्ने कुराप्रति पनि गम्भीर हुँदै जनताले पाएको अधिकार खोज्न खोजियो भने फेरि त्यसले ठुलो राजनैतिक द्वन्द्व जन्माउँछ भन्ने कुरालाई पनि मनन गर्दै जनताले अहिले जति पनि पाएको हक अधिकार पहिचान खोज्न खोज्यो भने यो चाहिँ अब नेपालमा सम्हाल्न सक्ने हुन्छ भन्ने लाग्दैन। प्रधानमन्त्री मात्रै भएर हुने रहेनछ। प्रधानमन्त्री भएर सबै कुरा गर्न सकिने भए त कति धेरै गर्न मन लागेको थियो नि। अलिअलि गर्न खोज्दा त सुख पाइएन, योभन्दा बढी गर्न खोजेको भए के हुन्थ्यो? 18 महिना होइन, 18 दिनमै छोड्न पर्थ्यो। मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन। तपाईँहरू कसैले सुन्नु भएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र सहमति गरौँ, यो विषय जान पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर 2-4 दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन हस्ताक्षर चाहिँ देखिया छैन। हस्ताक्षर अहिलेसम्म मैले देखाएको छैन, कसैले देख्नु भएको छ भने अलग हो। प्रधानमन्त्रीजीले पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो कि नक्कली हो भन्ने शङ्का नेपाली जनतामा अहिले पनि छ। त्यसकारण यो संविधान संशोधन एउटा बहाना। संविधान संशोधन कल्याणजीले भनेकोलाई मैले सम्मान गरिसकेँ, तर यी दुईटा पार्टी सरकार बनाउनको लागि सत्ता स्वार्थको लागि जुन तरिकाले गरेर संविधानलाई चाहिँ हतियार बनाउन खोज्नु भएको छ, यहाँ इमान्दारिता छैन, पारदर्शिता छैन। यदि हुन्थ्यो भने उहाँहरूले सहज कुरा गर्दा भइ नै हाल्थ्यो। यति भनिसकेपछि फेरि हाम्रो दलको कुरा मैले भन्ने पनि गरेको छु, हामी संविधान संशोधनको विरोधी चाहिँ बिल्कुल होइनौँ। फेरि म एउटा त अघि यहाँ कुरा आयो, एनपीजीले भन्नुभयो कि कसले भन्नुभयो, दुईचोटि त हामीले संविधान संशोधन गरी पनि सकेका छौँ र म दोस्रोचोटि प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा जति बेला निकै ठुलो चुनौती थियो, मधेसमा आन्दोलन थियो, मधेसवादी दलहरू बहिष्कार गर्ने मुडमा हुनुहुन्थ्यो, म प्रधानमन्त्री थिएँ, उहाँहरूलाई विश्वासमा नलिकन हामी निर्वाचनतिर देशलाई लान सकिँदैन थियो, संविधान कार्यान्वयनतिर लानै सकिँदैन थियो। त्यसकारण दुई पटक मैले पार्लियामेन्टमा फेरि संविधान संशोधनको प्रस्ताव दर्ता गरेको छु सरकारको तर्फबाट। हाम्रो कर्णजी यहाँ देखिराखेको छु, उहाँलाई राम्रो थाहा छ। मैले प्रधानमन्त्रीको हैसियतमा दुई पटक संविधान संशोधनको प्रस्ताव दर्ता गरेपछि र त्यसको पक्षमा राजनीतिक इनिसिएटिभ लिएपछि मधेसी दलहरूलाई म प्रति, प्रधानमन्त्रीप्रति अलिकति भरोसा भयो, यसले त गर्न त खोजेकै छ है मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति। किनकि हामी फेरि सँगै हिजो बसेर लडेको पनि, कहिले 30 दल, कहिले 16 दल, कहिले 32 दल भएर सँगै सडकमा पनि गएको कारणले सबै उत्पीडित वर्ग समुदायप्रति एउटा भरोसा पनि थियो र त्यो भरोसाको आधारमा संविधान संशोधन नै भनेर मैले दुईचोटि त्यो चाहिँ किन सफल भएन संविधान संशोधन त्यति बेला यहाँहरूलाई थाहा छ। मुख्यतः नेकपा एमाले नेतृत्वले स्वीकार नगरेको हुनाले संविधान संशोधन हुन नसके हो। सङ्ख्या पुग्दैन थियो त्यो संविधान संशोधनलाई, दुई तिहाई चाहिन्थ्यो, दुई तिहाई हुन नदिने नेकपा एमाले हो, त्यसकारण संविधान संशोधन हुन सकेन। तर मैले चाहिँ जनतासँग खुला हृदयले दृढताको साथ भन्न चाहिँ पाएँ, हेर्नुहोस् म त तयार छु, म तयार छु भन्ने कुराको प्रमाण योभन्दा ठुलो त अर्को म दिन सक्दिनँ। सरकारको तर्फबाट पार्लियामेन्टमा दुई दुई पटक प्रस्ताव दर्ता गराएको छु मैले, भोटिङको लागि म तयार छु। त्यसपछि मात्रै संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो। तर सङ्घीय निजामती ऐन 18 महिना लगाएर मैले सदनमा दर्ता मात्रै गराएको छु। त्यसो भएर मुख्यमन्त्रीजीलाई भनेको तपाईँले चाहिँ के हो प्रधानमन्त्री भनेर भन्नुभयो, भोट कति बुझ्नु भएको रहेछ क्या तपाईँले पनि भन्ने चिन्ता लाग्यो मलाई। यति त तपाईँले देख्नुभयो नि, यो प्रधानमन्त्रीले नै सङ्घीय निजामती ऐन धेरै मेहनत गरेर सदनमा लगेर दर्ता गराएछ भने त हुन्थ्यो नि। प्रहरी समायोजन पटक पटक कार्यान्वयन गर्न बल गरेको छ भन्ने सत्य त त्यही हो। तर मैले मात्रै गरेर हुन्थ्यो त। त्यसकारण यो समस्या फेरि पनि माइन्डसेटकै छ, दृष्टिकोणकै समस्या छ। र दृष्टिकोण निर्माण गर्नको निम्ति यस खालका छलफलहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर नै मैले आयोजकलाई अलि हर्टली धन्यवाद भन्नुको कारण पनि त्यही हो। नत्र भने ब्युरोक्रेसीको माइन्डसेट पनि पुरानै छ। म कसैलाई व्यक्तिलाई दोष दिन खोजेको होइन, पुरै पुरानो छ। के को सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुरै एकात्मक केन्द्रीकृत उस्तै छ, रविन्द्र मिश्रलाई चाहिने जस्तै छ माइन्डसेट। राजनीतिक नेतृत्व पनि बनाउन संविधान बनाएको छ, हस्ताक्षर गरेको छ, कार्यान्वयनप्रति इमान्दार हुन सकेका छैन। अनि जो इमान्दार छन् उनीहरूलाई के गरी रोक्ने भन्नेतिर मात्रै खेल भइराखेको छ। 64 सालको निर्वाचनमा माओवादी देशको सबभन्दा ठुलो पार्टी बनेर आयो। तपाईहरुले भन्नुभयो अन्तरिम संविधान योभन्दा प्रगतिशील थियो, बिल्कुल सही कुरा हो। अन्तरिम संविधान अहिलेको भन्दा धेरै प्रगतिशील थियो, धेरै अग्रगामी थियो। त्यसले जनतालाई अझ धेरै अधिकार सम्पन्न गरेको थियो, किनकि त्यो 64मा सबभन्दा ठुलो पार्टी बन्ने रापताप माओवादीको त्यहाँ प्रभाव थियो। त्यसकारण अरू पार्टीहरू त्यो प्रस्ताव मान्नुपर्ने अवस्था नमान्दा चाहिँ नहुने अवस्थामा थियो, त्यसकारण त्यो बढी प्रगतिशील भयो हो। 64 पछि त्यही संविधान, अन्तरिम संविधानलाई नै अझ विकसित र परिमार्जन गर्ने हाम्रो चाहना थियो। तर अब त्यसो गर्दा त यो संविधान त अहिले भन्दा बिल्कुल फरक खालको बन्थ्यो। त्यसकारण अनेक त्यहाँ प्रपञ्चहरू भए। म त्यता पनि कथा जान्न, फेरि यो लामो हुन्छ मैले बोल्न थाल्यो भने। धेरै प्रपञ्च भएर पहिलो संविधान सभालाई तुहाइयो, तुहिएको होइन तुहाइएको। को कोले तुयाए भनेर म आजका मितिमा भन्न पनि चाहन्न। माओवादी ठुलो भएको हुनाले ठुलोलाई कमजोर नपारिकन संविधान बनाइयो भने यो त धेरै नै क्रान्तिकारी संविधान पो हुने भयो भन्ने कारणले भित्र बाहिरका धेरै मिलेका छन्। तपाईँ बुद्धिजीवी साथीहरूले न्याय गरिदिनुपर्छ, सत्य के हो भन्ने कुरा गहिरो गरी हेरिदिनुपर्छ भन्ने अपिल पनि म तपाईँहरूलाई गर्न चाहन्छु।
अब माओवादी जब कमजोर भयो अनि बल्ल त्यही पनि संविधान बनाउन अझै पनि गाह्रो थियो। दोस्रो संविधान सभाबाट पनि संविधान सजिलै बन्ने स्थिति थिएन। दोस्रो संविधान सभाबाट पनि संविधान नबनोस् भन्नका निम्ति धेरै खाले चलखेल र शक्तिहरू थिए। त्यही बेला विनाशकारी भूकम्प गयो। म त्यति बेला विपक्षी दलको नेता थिएँ। तपाईहरुले भने जस्तै शान्तिका निम्ति, संविधानका निम्ति मुख्य भूमिका खेल्ने नेता मध्येको एक जीवितै हुँदा संविधानै नबन्ला भनेर म सबभन्दा बढी चिन्तित थिएँ। योभन्दा दुर्भाग्य त केही पनि हुँदैन भन्ने थियो र विपक्षी दलको नेता हुँदा हुँदै पनि मैले सुशील कोइरालाजीलाई म अब यो भूकम्पको पुनर्निर्माण र जनतालाई राहत दिने कुरामा म विपक्षी छैन, नम्बर 1। नम्बर 2, संविधान बनाउने कुरामा नि म अब विपक्षीको भूमिका होइन, म तपाईहरुसँग समझदारी र सहमतिबाट संविधान बनाउने भूमिकामा जान्छु भनेर मैले पार्लियामेन्टको रोस्टमबाट अलिक गम्भीर ढङ्गले भनेपछि वातावरण, राजनीतिक वातावरण अर्को बनेको हो। सायद त्यसै कारणले पनि साथीहरूले प्रचण्डको भूमिका, प्रचण्डको भूमिका भन्नुभएको, यद्यपि भूमिका हामी सबैको नै हो। नेतृत्वमा हुनुको नाताले मैले चाहिँ यो राष्ट्रका प्रति र जनताका प्रति जिम्मेवारी बोध गरेर नै विपक्षीमा हुँदाहुँदै पनि सत्ता पक्षलाई अगाडि बढ्नु म साथमा छु। त्यसपछि तपाईहरुले हेर्नुभयो होला सुशीलजीसँगै हेलिकप्टरमा जहाँ जहाँ ठुल्ठुलो क्षति, मानवीय क्षति पुगेको छ त्यहाँ म सँगै गएको छु। अनि संविधान बनाउने बारेमा पनि सहमति र सम्झौता कति गर्न सकिन्छ त्यो सम्झौता गर्नेतिर र सहमति बनाउनेतिर केन्द्रित भएका छौँ। हामीभित्र डिबेट थियो, तपाईहरुले देख्नु भएकै छ। यो संविधान अब दक्षिणपन्थी संविधान बन्दैछ, यो रियाक्सनरी बन्दैछ, हामीले बनाए जस्तो हुन्न भनेर साथीहरू त हिँड्नुभयो मलाई गाली गर्दै। पार्टी त विभाजित भयो। विभाजित पार्टी भए पनि देशका प्रति, जनताका प्रति, इतिहासका प्रतिको हाम्रो जिम्मेवारीबाट म चाहिँ पन्छिन सक्दैन थिएँ। जुन दिन मेरो पार्टी विभाजनको मुहुर्त जुड्यो त्यो दिन ठुलो ऐतिहासिक दिन हो भन्ने मेरो दाबी छ। म पश्चिमतिर थुप्रै क्यान्टोनमेन्टको भ्रमण गर्दै आएको थिएँ र क्यान्टोनमेन्टमा अलिकति ढिलो गर्यो भने हतियार लिएर निक्लिने केही साथीहरूले तयारी गरेको मैले देखेँ। त्यहीभित्र भिडन्त हुने देखिसकेपछि भैरवमा आएर मैले राति सरकारलाई आजै हतियार व्यवस्थापन गर्न पर्यो, आजै सेना समायोजनको निर्णय गर्नु पर्यो, भोलि गर्यो भने ढिलो हुन्छ भनेको छु मैले। तर मलाई लाग्छ हाम्रा महान बुद्धिजीवीहरूले पनि यो विषयमा जति ध्यान दिनुपर्ने, जति क्रेडिट दिनुपर्ने, यत्रो जोखिम उठाएको रहेछ नि, त्यो चाहिँ तिर ध्यान गएको म देख्दिनँ। र मलाई कहिलेकाहीँ अलिकति इरिटेसन हुने एउटा कारण त्यहाँ पनि छ। कस्तो बैगुनी हाम्रो समाज हो कि हाम्रा राजनीतिक दलहरू हुन् कि भने जस्तो पनि मलाई लाग्छ। मैले त्यो जोखिम उठाएर गरेको हो र त्यसपछि एउटा पनि रगत बगेन, आरामसँग सबै क्यान्टोनमेन्टहरू हतियार व्यवस्थापन र सेना समायोजनमा गए र एउटा प्रक्रियाको सबभन्दा संवेदनशील, सबभन्दा जटिल प्रक्रियाको बडो सफलताका साथ सम्पन्न गरियो। अनि संविधानमा आउँदा हाम्रो त अर्कै थियो लाइन त, हामी त यो अहिले भइरहेको सिस्टम जे संविधानमा गरिएको छ यो चाहिँ ठिक हुँदैन भन्ने हो हाम्रो मत, आधिकारिक मत। हामी समावेशी समानुपातिकताको यो स्तरकोले पुग्दैन भन्ने हो हाम्रो। यहाँ यो बढी भयो भन्ने एउटा मत छ, हामी पुगेको छैन भन्नेवाला हौँ। हामी महिलालाई अझ बढाउनु पर्छ। हामीले पार्टीको तर्फबाट त महिलालाई 35% पुर्याएका छौँ, राज्यमा पनि अझ बढ्नुपर्छ भन्ने हो। अरू दलित अरू समुदायको लागि पनि प्रतिनिधित्व जति हुनुपर्ने त्यसरी भएको छैन भन्नेवाला पर्यौँ हामी। अनि राजनीतिक स्थायित्व र भ्रष्टाचार नियन्त्रणका निम्ति पनि हामीले हाम्रो शासकीय स्वरूपबारे पनि एकचोटि गम्भीर ढङ्गले पुनर्विचार गर्नुपर्छ, पुनर्समीक्षा गर्नुपर्छ। कहीँ हाम्रो राजनीतिक सिस्टमभित्रबाटै भ्रष्टाचार पन्पेको त छैन। अहिले व्यथिति र विकृतिको जो कुरा हामी गर्छौँ, हाम्रो निर्वाचन प्रणालीभित्र त्यो अन्तर्निहितता छैन, गम्भीर ढङ्गले विचार गर्नै पर्छ। एउटा पालिका या